हेलो साथीहरू, गुड मर्निङ एन्ड welcome छ मेरो यस नयाँ ब्लगमा। र आज चाहिँ म स्कुल जान रेडी भइसकेको छु, किनभने म एकदम ठिक भइसकेँ नि त होइन। हिजो चाहिँ बिराम भएको थिएँ र घरमै रेस्ट गरेर बसेको थिएँ। आज अलिक ठिक भएर, खासै धेरै ठिक त के भनौँ, अलिअलि पनि त्यस खोकीहरू चाहिँ लागिरहेछ। सो र अनि अब होइन स्कुल त जानै पऱ्यो, अब डेली बसेर पनि भएन। अनि आज चाहिँ अलिक लेटै भइरहेको छु, किनभने जाउँ कि नजाउँ भएको थियो। अनि अब चाहिँ आज चाहिँ जाँदा जाँदै तोरी पनि पिसेर जाउँ भनिरहेको छु। अब साइकलमा तोरी पनि लोड गरिरहेको छु, किनभने अब तोरी पिस्ने मिलमा, यो तेल पिस्ने मिलमा तोरी चाहिँ छोडिराखेर म स्कुल जान्छु। र एक खुसी चाहिँ के लाग्छ भने अहिले हाम्रै चुलाचुलीमै तोरी पिस्ने मिल चाहिँ एउटा स्थापना भएर एकदम राम्रो भएको थियो। योभन्दा पहिला त हामी प्रायः दमक जान्थ्यौँ, दमकमा जाँदा एकदम कठिनाइ हुन्थ्यो, लाइन बस्नु पर्थ्यो। आज ल खै पैसा भाडा छिटो, योभन्दा 4-5 वर्ष अगाडि त दमक पुग्नु पर्थ्यो, अनि दमकमा चाहिँ एकदम लाइन बस्नु पर्थ्यो कि अब कतिपय बिहानै जाँदा पनि लाइन पर्खिने हुँदाखेरि त समस्या हुन्थ्यो। कोही बेला त नपिसाइ आउनु पर्थ्यो, 2-3 दिनमा पिसाउनु पर्थ्यो। अनि अझ लाइन जाँदा एकदम समस्या थियो क्या, लाइन जाँदा झन् नपिसाइ आउनुपर्ने समस्या हुन्थ्यो। अनि त्यसैले अहिले त गाउँमै तेल पिस्ने मिल पनि स्थापना भएको छ, एकदम राम्रो छ, सजिलो हुन्छ। कहाँ छ? कति केजी भइसक्यो र? 15.5। काठमाथि तोरीको बोरा पनि राखियो साथीहरू। अब चाहिँ तोरी लगाउने जर्किन बाहिर साइकलमै छ नि त। अनि अब चाहिँ ठ्याक्क होइन, यो हेर्नुहोस् त, यो बोरा चाहिँ भित्र लगाउँछु, अनि भित्र लगेर राख्ने। अनि अब भरे कतिखेर आउँछ स्कुलबाट आएर, अहिले त यति नै त हो। अब यसलाई भित्र चट्ट राख्ने। यहाँ चाहिँ हाम्रो यस यहाँ हेर्नुहोस् ल, यहाँ फाइनली साथीहरू मैले तोरी लगाउने जर्किन पनि भित्र राखिसकेँ। र अब भने म स्कुल टाढा जान्छु भरे। अहिले चाहिँ साथीहरू मेरो ठ्याक्कै 12:30 भयो र यो चाहिँ मेरो थर्ड पिरियड भनौँ न, थर्ड पिरियड पनि मैले कम्प्लिट गरेर आएँ। अनि यो फोर्थ पिरियड चाहिँ मेरो लिजर हो। अनि लिजरमा चाहिँ अहिले म कम्प्युटर ल्याबमा एकदम रेस्ट गरिरहेको छु, किनभने आफ्टर 2 डेज 2 दिनको रेस्ट पछि पनि मलाई खासै मजाले हेल्थमा रिकभर भएको छैन क्या, यो हेडहरू त्यस्तो दुखिरहेछ। अनि रुगा अनि रिङ्गटा त्यस्तो चलिरहेछ। तर अनि के मेरो आज चाहिँ होइन टिफिनको समय भइसक्यो अहिले चाहिँ, र अब केटाकेटीलाई खाजा खुवाउने समय भइसक्यो। आज चाहिँ म चाहिँ यहाँ मुरै भुजा लगाइदिन गइरहेको छु होइन। यहाँ चाहिँ अब म भुजा लगाइदिन्छु, अघि मिसहरूले नै रेडी गर्नुभएको रहेछ, हेर्न सक्नुहुनेछ। नर्सरी क्लास अनि एलकेजी युकेजीले चाहिँ अलरेडी अघि दिइसक्नु भएछ। यहाँ चाहिँ अब 3 4 कति कति लगाइदिनु हो, ट्याप्प ट्याप्प। यो एक हाते होइन हामीलाई के। आज तपाईँ भाँडा ड्राइभर हुनुभयो धन्दा गर्नु। साथीहरू हाम्रो विद्यालयमा चाहिँ हप्ताभरि 6 दिन हुन्छ, 6 दिनमा फरक फरक खालको खाजाहरू विद्यार्थीहरूलाई खाजाको व्यवस्था छ। आज चाहिँ मङ्गलबार हो, यो खालको खाजा छ हेर्नुहोस्। मङ्गलबार चाहिँ
आज
बिनानी
डेक्ची ड्राइभर,
ट्याक्सी ड्राइभर थाल्नु पऱ्यो होइन सबै।
आज डेक्ची ड्राइभर भइएको छ।
आज चाहिँ साथीहरू हाम्रो यता बिना मिसले होइन बेल पनि बजाउन भ्याउनु भएन, यता उहाँ पुरा व्यस्त हुनुहुन्छ नि त ट्याक्सी ड्राइभरमा, अनि मैले नै बजाइदिएको। अब विद्यार्थीहरू आउँदैछन् है।
यो पनि आज भ्लगमा आउनु पर्यो है।
देख्नुभयो साथीहरू, हाम्रो विद्यालयमा नि मेवा पनि फल्ने गर्दछ नि। खै बहिनी देखाइदिन त मेवा कति पाकेको, खै हेरौँ।
तपाईँ चाहिँ के के गर्नुहुन्छ?
अब ल मजाले तास्ने ल, साह्रै मिठो हुन्छ हो। ल तास अनि खाऊ। ट्याट्यान, मैले चाहिँ मेवा पाइसकेँ साथीहरू एउटा। अब यसलाई चट्टाङ
भएको भए हुन्थ्यो।
यम्मी।
दुईटा भने आज मात्रै दिनु। तपाईँहरू दुईजना।
खै कस्तो त नोमा यहाँ आउनु, तपाईँलाई म एउटा कुरा भन्नु छ। मैले अस्तिको भ्लगमा नि तपाईँलाई त्यो तपाईँको त दाँत मुसाले लगेको मागेर ल्याउनु भनेको थिएँ, मुसालाई माग्नु भयो कि भएन? अस्तिको त्यो भ्लगमा त बनिएको छ त,
मागे त्यो केटाले
भोलि ल्याएर आउने ल।
अनि के मेवा खाएको
खै देखाउनु त।
हामी चाहिँ जङ्गलको फेभरेट बेटा थियो, कुटाइ पनि खान्छ, रुइन्छ पनि। अनि हामी चाहिँ यहाँनिर वाइफाई चलाउन आएको। जङ्गल सरलाई के भन्नु छ यहाँबाट भन जङ्गल सरलाई।
जङ्गल सर के रे सर, तपाईँको फोन चोरेर एउटा भ्लग बनाउँदै थियौँ।
फुलमाया ऊ चाहिँ मखमली हो। हामी चाहिँ वाइफाई चलाउन आएको।
जङ्गल सर पछि आएर कराउनु भयो नि मार्छ। हामीले त्यो हरिसर अघि देखेर हामीले यो कोठामा आएको हो, मुद्दे बनाएको हो। साह्रै गर्मी पनि भएको छ क्या।
एउटा एउटा सजाउनको छु। I'm red.
Blue
तिम्रो होइन नि,
यो अहिले पो भन्यो त ब्लू,
यिनीहरूलाई चाहिँ सजाउनु पनि थाहा छैन क्या हो गाइजहरू।
Yellow blue okay.
र अहिले चाहिँ म स्कुलबाट ठ्याक्कै आइपुगेँ र अहिले मिलमा आउँदाखेरि त्यहीँ एक्लै रहेछ। अब पालो दुईजना पछि मेरो छ, पिसाएरै जाने। भोलि भिड छ एकदम, भोलि पिसाएर लगाइदिउँ भनेको आजै मेरो पालो आउँछ भनेर पऱ्यो।
मात्रै किन ऊ त्यहाँ छ त 8 लिटर कति
कति किलो पऱ्यो?
21.5 को 8 लिटर 5 लिटर 8.5।
कहाँ आयो त अनि तोरी 21 किलोको 10 लिटर त आउनुपर्छ।
कति? 21 केजीको, 21.5को,
21.5 को। 13 केजी। अनि कहाँ झरेछ त?
13 केजी पिना।
पिना धेरै पाएछ त। पिना त धेरै आउँछ नि त।
अहिले हाम्रो हेर्नु त्यहाँ 11 केजीको ठ्याक्कै जमिन भरिन्छ।
साथीहरू अहिले म चाहिँ एकदम पालो वेटिङमा छु। अनि अब यो पछि अर्को मान्छेको छ, त्यसपछि मेरो छ लास्टमा, पिसाएर जान्छौँ होला हौ। अनि अहिले म त स्कुलबाट अनड्रेसमै आएको, किनभने स्कुल अहिलेको युनिफर्महरू स्कुलमै छोडिराखेँ, प्रायः म स्कुलमै छोडिराख्छु प्रायः युनिफर्महरू चाहिँ। अनि फेरि आज विशेष गरी तोरी पनि पिस्नु छ। अब तोरी पिस्दा चिप्लो चाप्लो हुन्छ होइन, सबै सर्ट हुँदी लाग्छ नि त, त्यही भएर स्कुलमै छोडियो। भोलि यत्तिकै अर्कै ल्याएर जानु सजिलो हुन्छ। यो तोरी त साह्रै मजाले झर्छ क्या, सरर तर अलिक धुँदा चाहिँ झरिरहेको। अनि यता ठ्याक्कै
तपाईँले भनेको कुरा त पुग्ने रहेछ र।
भराएरै लान्छु भन्दै हुनुहुन्थ्यो होइन?
ठ्याक्कै भराएर लानुभयो।
ए साथीहरू हेर्नुहोस् ल, एकदम तेल झर्छ गरी पकाइदिएको तेल झर्ने हो। तेल झर्छ। अब चाहिँ साथीहरू हुन हुन आँट्दै अन्तिम अन्तिमतिर पुग्यो, किनभने तेल हल्का मात्र झर्न थालेको छ है।
एकछिन है, एकछिन।
ल हुन्छ,
होइन, यहाँ भनेको।
गेम खेल्दै हुनुहुन्छ त त्यहाँ त। तपाईँको कति केजी अरे?
के को भन्नु है? अनि अस्ति नै एकचोटि नसुकिकन आयो भन्नु भयो, अनि हिजो त घाम दिन भयो, अनि 2 दिन भयो सुकाइदियो। म भोको आएँ क्या, सुकेको थिएन, 2 दिन धेरै सुकेछ। र त धेरै सुकेछ। भरे गाई।
साथीहरू अहिले सके, अनि यहाँ क्यामेरा सामान नभएर होइन एउटा बहिनीलाई सामान लगाएको। अब यहाँ जोख्न गइरहेको छु, कति केजी पुग्छ होला हेर्न सक्नुहुनेछ। बिना 9 केजी 460 ग्राम टोटल हेर्नुहोस् त कति, 15 केजीको जम्मा। फाइनली साथीहरू मैले तेल पिसाइसकेँ। अब चाहिँ भारी पनि लोड गरेँ। अब चाहिँ म घर सिधै लाग्छु। घर पुगेर यहाँहरूको घर पुगेको अपडेट पनि देखाउने छु भन्दै अब चाहिँ म घरतिर लागेँ।
फाइनली साथीहरू म घर आइपुगेँ र अहिले चाहिँ घर आइपुग्दा ठ्याक्कै 6 बजेको छ र आज चाहिँ मेरो डेली लाइफ यसरी नै कट्यो, किनभने भन्ने एउटा उखान छ नि, पशुपतिको पनि दर्शन हुने र सिद्राको व्यापार पनि दर्शन हुने भने जस्तै मैले चाहिँ आज स्कुल जाँदा जाँदै होइन स्कुल पनि गइयो टक्क, अनि तेल पनि पिसाइ ल्याएँ। अब भने आजको लागि यहाँ समक्ष मेरो भ्लग यति नै भन्दै भोलि फेरि यहाँ समक्ष उपस्थित हुने बाचाको सहित म यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्ते।